अर्को पनि उफ्रिँदैछ।
ल यो मान्छे
ल भयो, भेट्नु भएन?
अलिकति ढिलो भएको भएर खैरे त्यहाँ पसलमा एकजना दिदी हुनुहुन्छ, त्यहाँ बिस्कुट लिएर
ए ल जाउँ न। तपाईँको भाइ बहिनी त धेरै रहेछ नि त।
सबै भाइ भाइ नै हुनु,
ए भाइ नै हुन् सबै, बहिनी छैनन्?
सब अपरेसन गरेपछि भाइ होइन,
ए बहिनीलाई पनि भाइ बनाइदिनु हो।
भाइ बनाइदिएको छ।
ल ल सबै आयो त हौ,
म तिनीहरूको अनुहार हेरेर बुझ्छु बिरामी छन् कि तिनीहरूलाई टाउको दुखा छ कि सर, कतै केही भएको छ कि भनेर। धेरै जस्तो 100मा 60% चाहिँ म तिनीहरूको अनुहार आँखा हेरेर बुझ्छु। जस्तै आँखामा छेउछेउमा चिप्रा लागेको छ भने यिनीहरूलाई चिसो लागेको छ, यिनीहरूलाई सन्चो छैन, बिरामी छन् भनेर बुझिन्छ।
ठ्याक्कै बुझ्नुहुन्छ है।
अनि यो आँखाको यो माथिको यो आइब्रो यस्तो पारा छन्, यिनीहरू रोइरहेछन्, केही कुरा यिनीहरूलाई चित्त बुझाएको छैन, कोही मान्छेले यिनीहरूलाई टर्चर दिइरहेछ भनेर बुझिन्छ। अनि यस्तो यस्तो गरेर कान ठाड पर यस्तो छन् भने एकदम खुसी छन् भनेर बुझिन्छ। अझ गर्दै जिब्रो निकालेर एकदम तुफान कुद्यो भने यिनीहरू लास्टै आज एकदम खुसी भयो भनेर बुझिन्छ। बिहे त अब यस्तै काममा लागिरहेको छु सर। यो लाइफमा कसैलाई मन पराइएको पनि थियो, त्यो एउटा आकर्षणको रूपमा मात्रै लिएँ मैले, होइन सर, त्यो सफल भएन।
सफल भएन है। यतिखेर उहाँले पनि भिडियो हेरिराख्नु भयो होला, केही छ तपाईँको सल्लाह सुझाव उहाँलाई स्पेसल?
सल्लाह सुझाव जहाँ भए पनि पशु पन्छीलाई माया गरिदिनु होइन। ल
बस्छ यहाँ?
यसलाई पनि बच्चा नपाउने अपरेसन हामीले नै गरेर गरिदिनु।
ए बच्चा नपाउने अपरेसन।
पछि सन्तान जन्मिँदैन, आनन्द भयो नि।
हेलो नमस्ते नमस्ते
नमस्कार सर। नमस्कार सर।
बिम्लीजी नमस्कार।
नमस्कार सर।
यतिखेर यो खानेकुराहरू लिएर हिँडिराख्नु भएको छ, घर अगाडि, तपाईँको घर अगाडि आइपुगेका छौँ।
हजुर, यो चाहिँ पप्पीहरूलाई, साना साना बच्चाहरूलाई खाना खानिदिने गरेको छ बिहान बेलुका।
कहाँ हिँड्न आँट्नु भयो यतिखेर? हजुर हजुर,
अनि त्यसकै लागि अब तयारी गरेर अब आज
के के छ यसमा खानेकुरा त?
एकादशीको दिन भए पनि अब एकादशी भन्न पाइएन। यहाँ उसिनेको कलेजो र माम मुसेर उनीहरूलाई दिनलाई चाहिँ हिँडेको
ए खाना कतिवटा पहिला त निकै पाल्नु भएको थियो अरे भन्ने मेरो जानकारी, मैले जानकारी पाएको थिएँ।
हो। धेरैवटा थियो। एउटा अस्ति बिरामी भएर किडनी प्रब्लम भएर
जुन एउटा भिडियो तपाईँले आफ्नो रिलमा पनि राख्नु भएको थियो होइन?
रिलमा पनि हालेको थिएँ। 3 वर्षदेखि अथक प्रयास गऱ्यौँ बचाउनलाई, एकदमै कोसिस गरेर 3 वर्ष चाहिँ जेनतेन गऱ्यो, तर एज त भइसकेको थियो, 10-12 वर्षै भइसकेको थियो। ऊ बितेपछि त्यो खाल्टोमा त्यो अन्तिम संस्कार गरेको सबैले हेरेका थिए।
हजुर हजुर,
तिनीहरूले के सोचे, अब मलाई पनि यसै गरी यिनीहरूले पुरिदिन्छन् भनेर सोचे क्या। त्यहाँबाट भित्र बस्थे, घर छोडेर उता उता पर पर छन्,
जस कुकुरहरूले पनि सबै कुरा बुझ्ने है।
बुझ्ने एकदमै, नत्र त यहाँ भिडभाड अहिले।
जस्तो तपाईँको यहाँ यो हामीले घरमा आइपुग्यौँ क्या, जस्तो मैले यहाँ देखेँ क्या, यो घरमा के देखेँ भने निरौला निवास देखेँ क्या, निरौला निवास होइन, इमाडोल रहेछ तपाईँको घर। कति राम्रो चिटिक्क परेको घर रहेछ नि त।
अब
मान्छे जसको घर पनि त्यस्तै क्या।
त्यस्तै गर्नु उल्टोबाट
तपाईँको घर देखाउनु मिल्छ मिल्दैन हो?
मिल्छ नि सर।
कति राम्रो घर रहेछ बिम्लीजीको। ल है, आमा पनि हुनु। नमस्ते आमा। आमा माथिबाट।
माथि बसिराख्नु भएको छ आमा।
ल जाउँ न त हामी एकचोटि।
जाउँ सर, आइसोस्,
ल है त, ल खाना खुवाउनुको लागि दर्शकवृन्द यतिखेर बिमिली सुशीला निरौला हिँडिसक्नु भएको छ र उहाँको निवासबाट भर्खरै निस्किएको दृश्य हो यो।
हामी जाँदैछौँ। अब यहाँबाट बाटो बाटोमा दिँदै दिँदै ग्वारको खोलासम्म पुग्छौँ।
ए हो,
यहाँ एउटा थिए सेतो, ओ सेतो, आऊ बच्चा।
आबैछि आबैछि।
ऊ चाहिँ बाहिरकै हो, घरिघरि त्यहाँभित्र बस्ने अवसर पाउँछ। त्यहाँ एकजना दिदीले माया गर्नुहुन्छ।
ए
आऊ सेतो।
ओहो, 10वटा 15वटा थियो है पहिला तपाईँको, अहिले हट्यो बिस्तारै बिस्तारै।
थियो सर। अहिले
अब के छ, घरमै लिएर पाल्ने विचार छ के छ
तिनीहरूलाई सक्दो घरमा ल्याउने प्रयास छ, ल्याएरै छोड्छु म।
हो?
यो एक दुई दिन चाहिँ हामीलाई पनि अलिक तनाव भइरहेछ त्यसको मृत्युले।
रिलमा खुब भाइरल देखिरहेको थिएँ कि मैले तपाईँको, त्यो रिलमा खुब भाइरल भएको देखाएको थिएँ कि।
रिलमा राम्रो हालेको थिएँ, सबैले रिप भनेर लेख्नुभयो, श्रद्धाञ्जली दिनुभयो।
ए त्यो खास तपाईँलाई छ नि बिम्लीजी, त्यो डग लभर भनेर कतिले भन्छन् होइन, कतिले चाहिँ अकालमै अगाडि नलाने, अकालमै मारिरहेको देख्छौँ क्या हामीले कुकुरहरूलाई।
हजुर हजुर हजुर।
त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
त्यस्तो नगरिदिनु, बरु खाना दिन नसके पनि कुटपिट नगरिदिनु, उनीहरू आफ्नो व्यवस्था आफैले गरिहाल्छन्। कमसेकम भोको पेट भए नै बस्छन्, कुटाइ त खाँदैनन् नि, त्यो भन्न चाहन्छु।
कुट्नु चाहिँ हुँदैन होइन त?
हजुर, कुट्नु भएन, भैरव हो नि त।
हुन्छ, हामी लागौँ हो त। ए यहीँ दिन लाग्नुभएको?
यहीँबाट सुरु गरौँ। हो सर,
ल,
तपाईँलाई यहीँ त्यतिकै छोडिदिनु,
कति तल खोलासम्म पुग्नुहुन्छ कुकुर बाँड्दै?
खोलासम्म पुग्नुपर्छ सर।
ए
आज अलिकति ढिलो भयो, अब आज नुहाइ धुवाइको कार्यक्रम।
अनि जस्तो अरू बेला, आज त तपाईँ फ्री हुनुहुन्छ होइन, अरू बेला सुटिङ भएको बेला चाहिँ के गर्ने गर्नुभएको छ?
हजुर, सुटिङ भएको बेलामा पोलिथिनमा केहीमा हाल्यो, अनि स्कुटर अगाडि त खुट्टा राख्ने ठाउँमा टक्क राख्यो, अनि बिहान टाइम छुट्याएर अलिक छिट्टै निस्केर दिँदै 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 गएर अनि त्यसपछिबाट त्यो प्लास्टिकलाई स्कुटरभित्र केहीमा हाल्यो अनि सुटिङमा गयो। अनि कति गाली पनि खाइन्छ, अब कहिले भने बेलामा पप्पीहरू भेटिँदैनन्, कता कता गएको हुन्छ न, खोज्न थाल्दा
ए
ढिलो हुन्छ।
सुटिङमा जानै ढिलो हुन्छ।
ए कस्तो मजाले खाँदो रहेछ हौ। एकदम नजिक भएको भएर नि हो त, तपाईँले स्वर पनि निकाल्नु हुँदो रहेछ नि कुकुरको कुकुर्नीको कहाँ कहाँमा समथिङ के मैले नै खिचेको भिडियोमा थियो कि केही दिन अगाडि।
हजुर, अब सानैदेखि जान्ने भएदेखि नै आमाले घरमा पप्पी पालेको थिए सर। अनि तिनीहरूसँगै एउटै खाटमा सुत्ने उठ्ने, अनि उनीहरू कसरी कराउँछन्, पुच्छर कसरी हलाउँछन्, त्यसै गरी गर्दा गर्दै त्यो बानी भयो सर।
आदत भयो है।
आफै घरिघरि यिनीहरू नै हुन् कि जस्तो लाग्छ मलाई त, साँच्चै
आफै त्यस्तो लाग्छ।
लाग्छ। अब यिनीहरू जस्तो त अझ होइँदैन, यिनीहरू कति वफादार हुन्छन् सर, हामी कहाँ त्यस्तो हुन्छौँ, काहीँ न काहीँ स्वार्थ हेरिहालिन्छ होइन सर? ल खाऊ खाऊ।
त्यो झोलामा चाहिँ के छ फेरि?
यसमा भाँडाकुँडा छ सर, बाल्टिनमा लाने गरेको थियो, बाल्टिनमा चाहिँ पानी भरिदिनु भएको छ आमाले।
ए
अब त्यो पानी कहाँ पोख्नु, बरु होस् भनेर।
ए
ल यो सबै खाऊ।
यो तपाईँले जुन खानाको मेन्टेन गर्नुहुन्छ नि, आफ्नै गोजीबाट गर्नुहुन्छ कि बाहिर कतैबाट सहयोगहरू कलेक्सन गर्नुहुन्छ कि के छ यसमा?
आफै
आफै है?
दाँत मिच्च गरेर एक्सन हुन्छ नि त, गऱ्यो त कट भनेपछि अलिअलि दियो, त्यसैले यस्तो गरेँ सर, के गर्ने फेरि आफू शाकाहारी, अब उनीहरूलाई त अब बाध्यतावश।
आफू सरकारी भए पनि उनीहरूको लागि चाहिँ।
हजुर, मांसाहारी।
मांसाहारी बनाउने।
अब आज एकादशी व्रत छ, यो खानु पनि हुँदैन छुनु पनि हुँदैन भन्छन् शास्त्र अनुसार। अब
तर यो पनि त एउटा धर्म हो नि त, होइन र?
धर्म हो, खाइसक्यो।
आँखा के भएर रहेछ त्यो कुकुरको? अलिक खैरो।
सर, यो आँखा फुटेको हो कि के हो, यस्तै आइरहेको थियो। स्प्रेइङ बच्चा नपाउने स्प्रेइङ चाहिँ गरिदियौँ हामीले।
ए
अनि आँखा पनि चेकअपको लागि एकचोटि लानुपर्ने छ यसलाई, अब भ्याइँदै भ्याइँदैन सर।
यो कहाँ लानुहुन्छ? पशु चिकित्सामा भेटनरीमा लानुहुन्छ कि अथवा कता लानुहुन्छ?
अब संस्थाहरूमा ल ल यो खाऊ यो खाऊ। अब संस्थाहरूले संस्थामा फोन गर्ने, लिएर आउनु भन्नुभयो भने संस्थामा लाने, नभए आफैले महाराजगञ्जमा डाक्टर सुशील पौडेल हुनुहुन्छ, राम्रो डाक्टर हुनुहुन्छ, त्यहाँ लाने गरेको छ।
ए ए हुन्छ, ल जाउँ ल।
जाउँ बाई सेता। ल ल ल,
कुकुरमा बस्छ यहाँ?
हजुर।
ए
सानो
यसलाई पनि बच्चा नपाउने अपरेसन हामीले नै गरेर गरिदिएको।
बच्चा नपाउने अपरेसन।
पछि सन्तान जन्मिँदैन, आनन्द भयो नि। जति धेरै जन्मे त्यति उनीहरूले दुःख पाउँछन्, मान्छेले हेला गर्छन्, खान पाउँदैनन् टाइममा सर। अनि पह पह पह। आमा त्यसको थाल दिनु त, त्यसलाई दिउँसोलाई पनि राखिदिनु बिहान, अनि
हजुर।
ए दुई पटक दिनको
बेलुका 8 बजे, 8-9 बज्छ, अब सुटिङबाट आउनु पर्यो, कहिले त 11-12 बज्छ।
राति है? 11-12 बज्छ राति।
अब टेकेन्द्रको सुटिङको दिन त बजिहाल्छ नि।
ए
ल यो दिउँसोलाई राख्दिनँ यहाँमा, अझै यसमा अर्को डल्लो मुसेर दिनु भने बेलुकालाई नै हुन्छ। ल यो खाऊ।
तैँले त खाइसकिस् हँ?
नाइट सुटिङ हुन्छ, मन यता हुन्छ, शरीर उता सुटिङमा हुन्छ। काली खै काली, त्यसले त्यति बिहान नाम खान्न, अब आज चाहिँ के एकदम अल्छी छ।
अल्छी छ यो चाहिँ। यसको नाम चाहिँ के अरे?
लिडे लिडे।
लिडे। ओहो, पुच्छर पनि लिडे रहेछ नि त,
उसको पुच्छर चाहिँ मासु पसलमा हेऱ्यो थुक्निल्यो भनेर मासु पसलेको व्यापार भएर रहन्छ, लोदर लायो भनेर हतियारले हानेर त्यस्तो भएको हो।
छप्काइदिएछ नि है।
खा खा।
अनि मैले हस्पिटल लगेर टाका साका लगाएर बल्ल यतिको भयो।
के भन्नुभयो अनि पछि मासु पसलेले गाली गर्नुभयो होला नि तपाईँले
होइन, झन्डै मलाई हतियार हानिदिनु हो।
हो र? त्यति डेन्जर मान्छे है?
अहिले त्यो छोडेर अब कता पुग्नुभयो त्यति उसलाई मैले लिएर आएपछि पनि त्यो चलेन छ पसल, त्यसपछि बन्द गरेर कता पुग्नु भयो।
ए
काली आऊ, काली आऊ। खबर कुनै संस्थाले गर्यो, कुनै आफ्नो पर्सनल खर्चमा यतातिर गर्दै गऱ्यो, कमेडी गर्दै गऱ्यो, त्यो ल्याएर यता
ए तपाईँले त यो छोराछोरी भन्दा नि धेरै माया गर्नुहुँदो रहेछ त।
छोराछोरी छँदै छैनन्, बिहे नै भएको छैन, कस्तो हुन्छ।
छोराछोरी भन्दा होइन।
गर्लफ्रेन्डलाई भने भए अलिकति मिल्थ्यो।
होइन ठ्याक्कै क्या। अनि सुन्नु न, छोराछोरी जन्माउनु चाहिँ के छ प्लानिङ? अब विवाह कहिले हुँदैछ त?
अब छोराछोरी जन्माउनु पहिला श्रीमान चाहियो, अब हजुरहरूको बिहे भइसकेको छ भन्न नि मिलेन।
ल बर्बाद। बिहे कहिले गर्दै हुनुहुन्छ?
बिहे त अब यस्तै काममा लागिरहेको छु सर। यो लाइफमा कसैलाई मन पराइएको पनि थियो, त्यो एउटा आकर्षणको रूपमा मात्रै लिएँ मैले, होइन सर, त्यो सफल भएन।
सफल भएन है। यतिखेर उहाँले पनि भिडियो हेरिराख्नु भयो होला, केही छ तपाईँको सल्लाह सुझाव उहाँलाई स्पेसल?
सल्लाह सुझाव जहाँ पनि पशु पन्छीलाई माया गरिदिनु होइन, त्यही नै, अब के भन्नु।
त्यसपछिका दिनहरू भनिन्छ नि, मान्छेहरू प्रेमबाट धोका खाइसकेपछि जीवन जिउन साह्रै गाह्रो हुन्छ अरे क्या।
हजुर,
त्यो जीवन जिउने क्रममा चाहिँ के लाग्यो तपाईँलाई, जीवन के रहेछ?
जीवन त मेरो यस्तै हो सर, पहिलेदेखि नै यस्तै, 12-13 वर्षदेखि नै मिडिया लाइनमा काम गर्यो, बिहान उठ्यो कुद्यो फर्क्यो, अब यस्तै नै हो, सङ्घर्ष भनौँ न, सङ्घर्ष हो एउटा।
जीवन सङ्घर्ष।
जति सक्दो आफूलाई मेहनत गर्नु पर्यो, सत्यको बाटो हुनु पर्यो, दुःखदेखि हार मान्नु भएन। आज दुःख आयो अब के गर्ने भनेर हार मान्नु भएन। अनि यस्ता यस्ता साथी छन्, यिनीहरू भएपछि त्यत्तिकै खुसी आफै प्राप्त हुन्छ।
खुसी आफै हुन्छ है प्राप्त।
फेरि सारा दर्शक हजुरहरूको माया छ, साथ सपोर्ट छ, होइन सर?
यो पछिल्लो समय अहिले कतिवटा सिरियल गरिराख्नु भएको छ यहाँले?
अहिले त एउटा मात्रै छ सर।
किन अलिकति समय अनुकूल भएर कि खास के?
अहिले हाम्रो विष्णु गैरे सर हुनुहुन्छ, डाइरेक्टर विष्णु गैरे सरले चाहिँ यो स्कुल स्कुलको प्रोग्राम, स्कुल स्कुलमा प्रोग्राम गर्ने भएर शनिबार बाहेक अरू बार मिलाउनलाई एकदमै गाह्रो हुने भयो।
हजुर।
त्यो भएर अहिले तत्कालै चाहिँ धेरैवटा छोडेँ मैले, धेरैवटा छोडेँ। अनि लट्टे दाई मात्रै गरिरहेको छु, हरि उदासी सरको।
लट्टे दाई भनेको हरि उदासी सरको।
अहिले तत्काल
कपिल मगरको पनि गर्नुभएको थियो होइन केही समय अगाडि?
कपिल मगरको पनि अस्तिबाट अहिले अलिक समयलाई कथा नलेख्नु भन्ने, 39वटा स्कुलमा प्रोग्राम देखाउनु थियो, अनि नभ्याउनु भएर कार्यक्रम सकियो।
ए
यो कार्यक्रम सकिएर चाहिँ 2-3 दिन चाहिँ रेस्टमा बसेँ। अब चम्सुरी दिजूको पनि स्कुल स्कुलको प्रोग्राम छ, दिजूकै डाइरेक्सनमा त्यो गर्दैछौँ हामी।
बाहिर भ्याली बाहिर भ्यालीभित्र हुन्छ भन्नुभएको छ।
जस्तो कलाकारिता क्षेत्रमा पनि भनिन्छ क्या, बलिउडमा आफ्नो टिम हुँदो रहेछ क्या। जस्तो नेपाली चलचित्र क्षेत्रमा पनि दयाको भयो, हाम्रो दयाजीहरूको उहाँहरूको आफ्नै टिम छ क्या, सबैको आफ्नो टिम रहेछ।
हजुर
सिरियलमा पनि त्यस्तै हुन्छ कि के छ खास अहिले?
खै सर, म चाहिँ त्यो खै केबाट उछिटिएको ऊ जस्तै छु, यता पनि ठिक उता पनि ठिक, यता हरि सरले पनि बोलाउनुहुन्छ, कपिलले पनि, अब जता जता बोलाउनुहुन्छ त्यतै काम गऱ्यो।
ए
आफ्नै मात्रै गर्नलाई कि आफूले लगानी गर्नु पऱ्यो, आफूले डाइरेक्सन गर्नु पऱ्यो। अब अरू
के छ त फ्युचरमा बिम्लीको चाहिँ हामीले आम दर्शक श्रोताले कहिले हेर्न पाउने चान्सेस छ कि छैन?
यहाँ त
डाइरेक्सन चाहिँ
डाइरेक्सन पाइन्छ होला सर, पाइन्छ होला।
पाइन्छ सिरियलमा कि सेलुलाइट मुभीमा?
अब त्यो त अब सेलुलाइट त अब सम्झिनै पान छम्किने होला।
तपाईँ चलचित्र क्षेत्रमा चाहिँ चलचित्रमा चाहिँ गर्नुभएको छ कि छैन?
चलचित्र पनि मेरी बादशाहीभन्दा अगाडि त गरेको थिएँ सर, अन्दाज, दिपशिखा अनि भोजपुरी फिल्महरू गरेँ। अनि डान्स डाइरेक्टर हाम्रो बसन्त श्रेष्ठ सरको असिस्टेन्ट भएर पनि, चिफ असिस्टेन्ट भएर पनि धेरैवटा मुभीहरूमा गरेँ डान्स डाइरेक्सन। अनि आफूले पनि खेलेँ, तर मेरी बादशाही खेलेपछि चाहिँ सिरियल र म्युजिक भिडियोको लर्को नै लाग्यो।
ठुलो पर्दाको चलचित्रमा काम गर्न सजिलो कि सानो पर्दामा?
काम गर्न त काम चाहिँ हुनु पर्यो, जुनमा काम गरे पनि उस्तै नै सहज सर मलाई चाहिँ।
सिरियलमा क्यामेरा ठुलो सानो भन्नु मात्रै होइन कि के हो त?
क्यामेरा ठुलो सानो, अलिकति टिम ठुलो, टिम अब सिरियलमा थोरै हुन्छन्, फिल्ममा अब पछि आउँछ रिजल्ट, रिलिज भएन भने रिजल्ट नै आएन। सिरियलमा चाहिँ टक्क हप्तै पछि आयो, दर्शकको प्रतिक्रिया पाइयो, पैसा तिर्नु परेन, टक्क मोबाइलमा। अझ अगाडि त टेलिभिजनमा घर घरमा सुती सुती हेर्न पाइन्थ्यो। ल जाउँ सर।
फ्युचरमा यो जस्तो तपाईँले कुकुरहरूलाई एकदम माया गर्दै खाना बाँड्दै हिँडिराख्नु भएको छ नि, यही स्टोरीमा के सिनेमा अथवा सिरियलहरूमा हामीले हेर्न पाउने चान्सेस छ कि छैन भविष्यमा?
हजुर त्यो चाहिँ होइन सर, त्यो चाहिँ अब भगवान्को कृपाले सबैले सम्झेर अवसर दिइराख्नु भएको छ, त्यसमा चाहिँ मलाई ऊ छैन। बरु यिनीहरूलाई राख्नलाई एउटा सानो आफैले त्यो कमाएर एउटा जग्गा गरेर चाहिँ टहरा हालेर यिनीहरूलाई आश्रय दिन पाए चाहिँ, अब सेल्टर भन्दा त्यो ठुलो सेल्टरै होइन, जसरी अहिले माया गरिरहेको छ यिनीहरूलाई छ त्यसो व्यवस्था गरिदिन पाए राम्रो हुन्थ्यो भनेर कोसिस हो। अब के हुन्छ हेरौँ, भगवान्ले कतिको आशिष दिनुहुन्छ।
कसरी तपाईँले चाहिँ यो कुकुरहरूलाई क्या तपाईँले आफू सर भनौँ न आफ्नो परिवारको सदस्य जस्तो गरी माया गर्न थाल्नुभयो, यो चाहिँ सोच कसरी आयो?
यो हामी अघि पनि भने, अब जान्ने भएदेखि नै हाम्रो ओछ्यानमा पप्पी हुन्थ्यो, आमाले पनि उत्तिकै माया गर्ने, बुवाले उत्तिकै, दाजुभाइले उत्तिकै माया गर्ने। त्यो भएर कसैप्रति पनि नराम्रो नकारात्मक व्यवहार गर्नु हुँदैन भन्ने लाग्यो। संसारमा जसले अलिकति दुःख पाउँछ, पीडित हुन्छ नि सर, त्यसको माया लाग्छ नि, हो मलाई नि यिनीहरूको असाध्यै माया लाग्छ।
तपाईँले जस्तो यो कुकुरहरूलाई खाना खुवाउँदै गर्दा नि उनीहरूले भन्न खोजेका कुराहरू पनि बुझ्नुहुन्छ कि के छ?
म तिनीहरूको अनुहार हेरेर बुझ्छु बिरामी छन् कि, तिनीहरूलाई टाउको दुखा छ कि सर, कतै केही भएको छ कि भनेर। धेरै जस्तो 100मा 60% चाहिँ म तिनीहरूको अनुहार आँखा हेरेर बुझ्छु। जस्तै आँखामा छेउछेउमा चिप्रा लागेको छ भने यिनीहरूलाई चिसो लागेको छ, यिनीहरूलाई सन्चो छैन, बिरामी छन् भनेर बुझिन्छ।
ठ्याक्कै बुझ्नुहुन्छ है?
अनि यो आँखाको यो माथिको यो आइब्रो यस्तो पारा छन्, यिनीहरू रोइरहेछन्, केही कुरा यिनीहरूलाई चित्त बुझाएको छैन, कोही मान्छेले यिनीहरूलाई टर्चर दिइरहेछ भनेर बुझिन्छ। अनि यस्तो यस्तो गरेर कान ठाड पर यस्तो छन् भने एकदम खुसी छन् भनेर बुझिन्छ। अझ गर्दै जिब्रो निकालेर एकदम तुफान कुद्यो भने यिनीहरू लास्टै आज एकदम खुसी भयो भनेर बुझिन्छ।
ए अनि यिनीहरूले भुक्छन् नि, त्यो भुक्ने शैलीमा पनि भाषा हुन्छ या अथवा के हुन्छ खास के थाहा छ?
अनि भुक्ने शैलीमा चाहिँ भाषा हुँदैन, अब त्यही नर्मल जसरी भुक्ने त्यसरी भुक्छन्। अब सानो उमेरमा सानो साउन आउँछ, ठुलो भएपछि ठुलो साउन आउँछ। अनि कसैले जोगीलाई देख्दा भुक्छन्, कसैले गलैँचा बोकेर आएको मान्छेलाई भुक्छन्। त्यो चाहिँ के गर्छन् भने उनीहरूले जसले उनीहरूलाई पिट्या छ नि सर, हो त्यो पिट्ने मान्छेलाई कहिल्यै बिर्सिँदैनन्, त्यसलाई भुक्छन्। अब जस्तै त्यो अघिको लिँडे त्यो सुतिरहेको बेला अस्ति एउटा साइकल यसो यहाँ उसलाई त काहीँ छुनु हुँदैन नि त, एकदम सोखिन मान्छे हो, आनन्दले कुकुर आनन्दले सुतेको थियो, छ्यास साइकलले छोइदिएको थियो सर।
मान्छे भन्दा पनि कुकुर भनौँ न।
अहिले कुनै साइकल पनि देख्नै हुँदैन,
आइज आइज
साइकल जतिलाई उसले दुश्मन सोध्छ
ए भनेपछि हामी कहिलेकाहीँ बाइकमा हिँडिरहेको बेला क्या, सिनामङ्गल भनौँ अथवा कतै हिँडिरहेको बेलामा बाइकलाई कुकुरले फलो गर्दै आउँछ क्या, टोक्न खोज्छ क्या, भनेपछि बाइकले उसलाई कतै टोक्काइएको रहेछ भनेर बुझ्नु पऱ्यो होइन?
हो। जस्तै बाइकले उसलाई अहिले भिडमा आएर छोएर बाइक गयो भने तिनीहरू सबैले त्यो बाइकलाई आइन्दा देख्नै हुँदैन। यसलाई पनि त्यही हो, यो सेतु पनि सुतिरहेको, प्रेग्नेन्ट थिए, सुतिरहेको थिए, बाइकले कुल्चेर गयो। त्यहाँदेखि उसले बाइकलाई मात्र, उसले मात्र होइन, यिनीहरू सबैजना बाइक पनि देख्नु हुँदैन, साइकल पनि देख्नु हुँदैन। अनि त्यो गलेचा बोक्ने एकजना दाइले गलेचालाई हानिदिनु भएछ, गलेचा बोक्ने देख्नै हुँदैन जोसुकै होस्। हजुरले अब अहिले गलेचा एउटा बेरेर हातमा बोकेर आउनु भने हजुरलाई बाँकी नै राख्दैनन्, टोक्ने होइन, एकदम लखेटेर धपाउने।
विशेष गरेर हामीले देख्छौँ कि बोराहरू बोकेर हिँडेको मान्छेहरूलाई चाहिँ कुकुरले खेदेको देख्छौँ क्या।
उहाँहरूले त्यो ढुङ्गाले केहीले हान्नुहुन्छ, प्लास्टिक, उहाँहरूको कामै प्लास्टिक टिप्ने हो। अनि यिनीहरूले सोच्छन् यिनीहरूको खानेकुरा टिप्यो त्यो मान्छेले भनेर सोच्छन्, बाबा त्यही प्लास्टिक फोहोरमा खानेकुरा खोज्छ नि त यिनीहरूले। अनि त्यो भएर दुश्मन, घोर दुश्मन, उहाँहरूको यिनीहरू दुश्मन, यिनीहरूको उहाँ दुश्मन।
एकचोटि यहाँ कुकुरहरू टन्नै छन् होइन, एकचोटि के तपाईँको त्यो जुन हुन्छ नि एउटा कला छ नि कुकुरको स्वर निकाल्ने कला, कुकुर निकराएको, एकचोटि के सुनाइदिने हो कि?
कुकुर्नी कराउने कला। अब उहाँ चिल्ले सरले कराउनु भएको भए कुकुर कराएको हुन्थ्यो, म लेडिज भएको भएर कुकुर्नी भएँ, माइन्ड नगर्नु है सर। कराउँ त सर, बाइक स्कुटर जाओस् अनि
हुन्छ ल, ल साह्रै मजाले कराउनुहुन्छ क्या। ल ल सबै आयो त हौ।
मलाई दुःख पऱ्यो भनेर आएको।
यो तपाईँले त्यो त्यसरी भन्नुभयो नि, के भन्नुभयो तपाईँले यिनीहरूलाई? सबै झन् वरिपरि आएर झन् तपाईँ वरिपरि आयो नि।
त्यो चाहिँ दुःख पर्दा दुख्ता रुन्छ नि त यिनीहरू सर त्यसरी होइन। अनि मलाई कहाँ दुख्यो के भयो भनेर यिनीहरू मलाई त्यो सोधखोज गर्न आएका।
ए ल हुन्छ,
बेलुका सुटिङबाट आउँदाखेरि ढिलो हुन्छ, कहिलेकाहीँ 11-12 बजे नै आउनुपर्छ खाना दिन। त्यतिखेर यहाँ चाटेर यहाँ चाटेर कहाँ गएकी थिइस् भने क्या, दिनभरि कता हराइस् भनेर पुरै चाटेर बिसुद्धै गरिदिन्छ, बर्बादै पारिदिन्छ,
बर्बाद पारिदिन्छ। भोलि पछि श्रीमानलाई गाह्रो पर्ने भयो फेरि।
गाह्रो पर्ने। त्यही भएर श्रीमान नै भाग्यो।
ल अब अर्को कुरो होइन, जस्तो तपाईँले कुकुरलाई खाना दिँदै गर्दा होइन, टोलवासीहरूले के भन्नुहुन्छ यहाँको आमा बुवाहरू भनौँ अथवा तपाईँको छरछिमेकीहरूले चाहिँ?
हजुर, यता वरिपरिकोले चाहिँ पहिला पहिला सोच्नुहुन्थ्यो फोहोर गराउन घुमाउन लिएर आयो भनेर सोच्नुहुन्थ्यो। अब अहिले यसरी खाना जताततै बाँडेको देखेपछि राम्रो काम गर्नुभएको छ भन्नुहुन्छ। कसै कसैले हाम्रोमा पनि मासु पकाएको दिन हड्डीहरू यहाँ ढोकामा गेटमा झुन्डाइदिएको हुन्छ बहिनी, लिएर जान सक्नुहुन्छ यिनीहरूलाई दिन भन्नुहुन्छ। अहिले चाहिँ बुझ्नुभयो यता वरिपरिकोले, अनि सपोर्ट गर्नुहुन्छ।
ए जसो अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ सबैजनाले?
अनि हाम्रै टोलको चाहिँ अलिकति अब फुक्दिन्छन्, राति सुतिरहेको बेलामा डिस्टर्ब पनि त छ नि, डिस्टर्ब गरिदिन्छन्, अब कहिले लखेटिदिन्छन् राति। अनि त्यो भएर अलिकति एक दुईजनाले चाहिँ डिस्टर्ब मान्नुहुन्छ, तर पनि उहाँहरूलाई पनि भित्री मनमा चाहिँ थाहा छ।
बुझ्नुहुन्छ जस।
हजुर,
हुन्छ, अब हामी खोलाको छेउमा जान्छौँ होइन त?
खोलाको छेउमा जान्छ, त्यसमा सहभागी हुन गयौँ।
ल जाउँ।
राति ढिलो भयो आउँदा, अनि यो भेटेन हिजो।
दिनमा कति जति खर्च हुन्छ बिम्लीजी, यो तपाईँले यो कुकुरहरूको लागि कलेक्सन गर्नुहुन्छ नि, खुवाउनु हुँदो रहेछ नि, कति जति खर्च हुन्छ?
त्यो त सोचेकै छैन सर, त्यो हिसाब गर्ने दिमागमै आउँदैन। यिनीहरू अगाइदिए भयो, जे होस् काम हुनु पर्यो, मेरो पैसा आउनु पर्यो, यिनीहरूले खान पाउन्।
जस्तो होइन, मानिलिनुहोस् यो भिडियो हेरिसकेपछि कतिपय व्यक्तिहरूले हामी पनि बिम्लीजीले गरेको कामलाई साथ र सपोर्ट गर्छु, हाम्रो तर्फबाट केही कुराहरू खुवाइदिनुहोस् है भनेर चाहिँ कसैले भन्नुभएको खण्डमा के छ, के हुन्छ त्यसमा?
त्यसमा अब केही स्वार्थले भन्नुभयो भने त अब त्यो भएन।
होइन, जस्तो उहाँहरूले तपाईँलाई होइन हाम्रो तर्फबाट पनि खानेकुराहरू एरेन्ज गरिदिन्छौँ, तपाईँले बाँडिदिनुहोस् है कुकुरहरूलाई केही कुरा भनेर चाहिँ उहाँहरूले भनिदिनु भएको खण्डमा
आहा, त्यो त म दिल ज्यान दिएर सुटिङ रोकेर भए पनि म पुगिहाल्छु नि, पुग्छु।
हो।
पुगेर उहाँहरूकै वरिपरिको एरियाको लागि क्या सर, यता त मैले दिइहाल्छु इमाडोल एरियाको लागि त, उता उहाँहरूकै वरिपरि पनि होला नि, त्यस्तो जहाँ पनि हुन्छ नि त्यतै दिएर
दर्शकबिन उहाँले भनिसक्नु भएको छ। तपाईँले फ्युचरमा यहाँ इमाडोलको कुकुरहरूलाई मात्रै खाना खुवाउनुहुन्छ कि अन्त पनि खुवाउनुहुन्छ, के छ त?
आऊ काला। उपचार चाहिँ अब जहाँको देखे पनि सुटिङमा जाँदाखेरि देख्यो भने पनि सुटिङ सकेर भोलिपल्ट म गएर तिनीहरूलाई रेस्क्यु गरेर उपचार गराइरहेको छु। खाना चाहिँ अब यहीँ वरिपरिको, यही पनि समयले गरेर कति मिल्दैन, आफूले नै काम गर्नुपर्ने हुन्छ सर। काले आऊ
तपाईँ त यत्रो कुकुरहरूको त एक प्रकारले हेर्नु भने त आमा सरह हुनुहुँदो रहेछ त, खाना खुवाउनु हुँदो रहेछ, बिरामी भएको खण्डमा उपचार गरिदिनु हुँदो रहेछ होइन?
खण्डमा अब त्यही भनौँ सर, दिदी भन्छु म चाहिँ यिनीहरूलाई, यिनीहरूको दिदी भन्न चाहन्छु।
ए दिदी
सबै भाइ बहिनीहरूको रेखदेख हेरविचार गर्ने। काले आऊ। अनि यही उनै खाना त अरूले खानु पर्दैन, अझै 4-5वटा छन्।
उताबाट पनि आयो है। ओहो
काले आऊ, काले।
तपाईँको भाइ बहिनी त धेरै रहेछ नि त।
सबै भाइ भाइ नै हुन्,
ए भाइ नै हुन् सबै, बहिनी छैनन्?
सब अपरेसन गरेपछि भाइ भयो यिनीहरू।
ए बहिनीलाई पनि भाइ बनाइदिनु हो।
भाइ बनाइदिएको सर,
ल हो।
सब यिनीहरू स्पेङ भइसकेको छ। त्यो चाहिँ कसरी थाहा हुन्छ भने यो कान हेर्छ सर होइन, अनि यो बाटोकोलाई चाहिँ स्पेङ गरिदिएपछि त कान अलिकति काटेर चिनो लगाइदिए हुन्छ है।
अँ
यो देखेपछि हजुरले बुझ्ने यसले बच्चा पाउँदैन भनेर।
ए ए त्यो कान काट्ने बेला दुख्दैन?
कानको टुप्पो अलिकति चिटिक्क पारिदिनुहुन्छ। त्यो अनुभव गर्न मेरै पनि छेउको काटो कि जस्तो लाग्छ कहिलेकाहीँ। अब फेरि कस्तो देखेला सर है, उनीहरूको त रौँले कभर गर्छ र देखिँदैन। खोलाकोलाई चाहिँ बिस्कुट किनेर दिनु पर्यो, आज माम थोरै भएछ पुगेन।
जम्मा कतिजना ल्याउने गर्नुभएको छ खाना एकचोटि ल्याउँदा?
18देखि 19 जनासम्मलाई पुग्ने गरी ल्याउँछु।
ए 18 देखि 19।
आज चाहिँ त्यो आमा पनि हजुरहरूलाई देख्नुभयो, छिटो छिटो गर्दाखेरि अलिकति थोरै हुन पुग्यो खाना।
जस खाना चाहिँ पकाएर स्वच्छ बनाएर ल्याउनु हुँदो रहेछ, काँचो चाहिँ नहुने रहेछ।
हजुर, काँचो दिनु हुँदैन यिनीहरूलाई, उसिनेर दिनुपर्छ सर। नुन मसला केही नहालिकन दिनुपर्छ। नुन हालेपछि यिनीहरूको रौँ झर्छ, लुतो आउँछ, मसलाले रोग लाग्छ। त्यो भएर उसिनेर पानीमा टक्क उसिने, मजाले उसिनेर।
उसिनेर दिने होइन? ओहो, तपाईँले त कोही व्यक्तिहरूले कुकुर पाल्नु भएको छ भने उहाँहरूको लागि त टिप पनि दिनुभयो त।
हो, अनि यसरी दिएपछि यिनीहरू हेल्दी हुन्छन्। अनि सकेसम्म यिनीहरूलाई दही माम दिने, दहीले चाहिँ जुनसुकै रोगसँग पनि लड्ने, डक्टरले चाहिँ यिनीहरूलाई जुन रोग लागे पनि दही खुवाउनु भन्नुहुन्छ।
ए कुकुरको है?
कुकुरको लागि एकदम राम्रो दही। दुध सकेसम्म दिँदै नदिनु, गुलियो नदिनु भन्छन्। अब उहाँ 5वटा छन् खोलाको छेउमा, रित्तिसँग बिस्कुट किनेर दिनु पर्ला।
ए 5वटा छन् अझै बाँकी?
5वटा, एउटा आमा, 3जना बच्चा, एउटा बाबु, परिवारै छन् उहाँहरू, परिवारै छन्।
ए परिवारै छन् त्यहाँ। बाउ पनि चिन्नुहुन्छ तपाईँले?
चिन्छु, किनभने तिनीहरूलाई पहिला त आमा चाहिँलाई स्प्रेइङ गराउन खोज्दा अब उनीहरूले खोलामै हुर्केको भएर छुन नदिने, खाना चाहिँ जसो तसो आउन थाले, खाना दिँदा बोलाउँदाखेरि आउन थाले, छुनै नदिने, त्यो छुन नसकेको भएर स्प्रेइङ गराउन पाइएन। अनि बच्चा जन्मे, अनि त्यो खैरेले त्यो कालीलाई नछोडिकन बस्थ्यो, एकदम बडीगार्ड बनेर। बाउ त्यही त हो सर। फलफुल जस्तै अङ्गुर, स्याउ, कटहर, मेवाहरू बढी खान्छन् भने, बन्दा, काँचो बन्दा, काउली खान्छन् भने यिनीहरू चाहिँ यहाँ नेपालको लोकल भएको भएर नढाँटी भन्नुपर्दा प्रत्येक नेपालीलाई भात जस्तो राम्रो अरू केही लाग्दैन हो किन सर?
हो।
टक्क भोक लाग्नुपर्छ, टक्क मुछेर खाने भात जस्तो राम्रो केही होइन। यिनीहरूलाई पनि भात जस्तो राम्रो केही होइन। र खास नाम चाहिँ कर्मनासा खोला।
ए उल्टो खोला बग्दो रहेछ है यो त।
यो नेपालकै एक मात्रै उल्टो बग्ने खोला, सामान्य ज्ञानमा पनि पढ्नुपर्छ। उता गोदावरी जाँदा पनि त बिचमा खोला पर्छ नि, यही खोला नै हो, यही खोला हो।
ए यही खोला हो उता पनि।
यो धापाखेलबाट जाँदाखेरि टक्क पर्ने खोला यही नै हो सर।
ए अब कहाँ जानुहुन्छ यहाँबाट?
यहाँ चाहिँ
लगभग लगभग सकिसकेको छ कुकुरहरू।
यहाँबाट अब पुलभन्दा पारिपट्टि छन् फेरि बाउ आमा र जेठो माइलो कान्छो अनि जेठी छ त्यहाँ, त्यहाँ जाउँ सर।
एक परिवार। ल जाउँ न त हामी अब। ल जाउँ न।